यस्तो छ, माथि सुकाउने ठाउँ थियो होइन। यहाँ दोकानबाट, हाम्रो दोकानबाट लोड गर्दैछ अरे सामान। र आज चाहिँ हामी जाँदैछौँ पङ्खाबारी।
फायरबल।
ब्लू र?
ब्लू र फायरबल।
र यहाँ सामान दिँदैछौँ हामी। सेवानी आज खरसाङ एकदमै ब्युटिफुल देखिरहेको छ। हिजो राति एकदमै हामी ढिलो आइपुगेको थियौँ। अलमोस्ट 10 बजिसकेको, 10 क्रस गरिसकेको थियो रिम्बिकबाट फर्किँदा। खै के हो? आज फेरि हामी लागेको तिर। मन्टुबिटको जाम चाहिँ यस्तै हो। ओ भाइ। ल, अब यो खरसाङ मन्टुबिटको पार्किङ व्यवस्था चाहिँ हेर्नु चाहिँ कस्तो चाहिँ छ भने, गाडी भिडाउनु चाहिँ यस्तो साह्रो पर्छ कि वारमा गएको बराबर छ है यहाँ चाहिँ। यस्तो। ट्राफिक व्यवस्था देख्नुभयो। अब यो चाहिँ म कहाँ जानु? आयो, ट्रेन आयो, ट्रेन आयो। हामी चाहिँ चटकपुर पुग्यौँ। यहाँ 8 माइलमा आज सामान निकाल्दै छु। दोकानमा दिँदैछ। 8 माइलमै छौँ अझै पनि। अहिले कति बजिसक्यो? 2 बज्नु 10 मिनट। सकेको छैनौँ। कहिले सकेर चाहिँ खै हामी लप्चू जानुपर्ने हो। ल, 8 माइलमै छु है। अहिले लामाहट्टा आइपुगेँ। लामाहट्टा माउन्टेन भ्यू रेस्टुरेन्टमा छौँ। लामाहट्टाको भ्यू चाहिँ यस्तो छ है। यहाँ चाहिँ लप्चूमा मार्केटिङ गर्दै यस्तै छ। लप्चूमै छु हामी अहिले र माल निकाल्दैछु। जाडो छ अलिक, मार्केट अलिक तर ढिला छ, स्लो स्लो छ। र अहिले चाहिँ तपाईँको कति बजेछ? 6 बज्नु आँटेछ। हामी चप्लेटीमै यहाँ बेच्दैछौँ। कस्टमरको दोकान यहाँनिर भाइले बेच्दैछ र मैले भर्खर सामान निकालिसकिसकेँ। आज 8 माइल सुनाराको त्यहाँनिर नै धेरै काम परेर अहिले यहाँ यति बेला भइ आइपुगेको। अहिले बियर खोल्दैछ। हामी चाहिँ जाँदैछौँ अहिले लप्चू 4 नम्बर। हेर्नुहोस् कालिम्पोङ, कालिम्पोङ बजार क्या मजाले झलमल्ल देख्दैछ। हामीले लप्चूको चाहिँ काम सक्यौँ प्रायः र यहाँ पेसोक 4 नम्बर झर्दैछौँ। र प्रायःलाई त पेसोक 4 नम्बर चाहिँ कहाँ हो भन्ने थाहा छैन होला। यो चाहिँ त्रिवेणी भ्यू पोइन्टदेखिको टिस्टा त्रिवेणीदेखि माथि हो। पेसोक रोड कालिम्पोङको चाहिँ यो चाहिँ 4 नम्बर पेसोक आज लगभग लगभग बन्द भएछ। अब हामी काम सक्यो लगभग, 4 नम्बरबाट पनि फर्केँ र यहाँ चप्लेटीमा चाहिँ बान्तावा रेस्टुरेन्ट हाम्रो बुबुकोमा अब डिनर चाहिँ होइन, यो लन्च खानु बस्दैछु नि। यो चाहिँ लामाहट्टा इको टुरिज्म पार्क, लेक पनि छ यहाँ माथि, सानो लेक। यो लेक हेर्न नै मान्छेहरू म्याक्सिमम आउने गर्छ। र आज हामी चाहिँ जोरबङ्गला आइपुग्यो। जोरबङ्गला शीतले भिजेर च्याप्पै छ, धेरै चिसो हावा छ। अब यहाँबाट 22 किलोमिटर खरसाङ। क्रिसमसको लागि दामी सजाइँदैछ चर्चहरू।
ल, म चाहिँ सुधाकडलबाट झरेर यो मन्किबिट रोड आइपुगेँ। म चाहिँ यहाँबाट माथिपट्टिबाट जानुपर्छ। यो चाहिँ मन्किबिट रोड हो। र आज बिहान 7 बजीदेखिको लोड गराइ, त्यहाँ लोड गर्नु अलमोस्ट 2 घन्टा लाग्यो। 9, 9:30मा निक्लेको, सोनादाको 8 माइलमा माल डिस्ट्रिब्युट गर्दा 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 अलमोस्ट 2, 2, 2:30 भइसकेको थियो। अनि त्यहाँबाट चाहिँ हामी लप्चू पेशोक 4 नम्बरसम्म माल डिस्ट्रिब्युट गरेर आएको। र आज निकै टायर्ड छु। जाम भएछ। यो गोडाउन यहीँबाट बिहान हामीले सुरु गरेको हो। माथि मैले आज चाहिँ पार्किङ पाउँछु कि पाउँदिनँ मेरो जग्गामा। हिजो पनि एउटा गाडी राखेको थियो, मैले रोडमै खडा गर्नु परेको थियो। सो आज म पार्किङ पाउँछु कि पाउँदिनँ, let's see. खाली छ, खाली छ, खाली छ, खाली छ, खाली छ, खाली छ, खाली छ जग्गा। ए, छैन रहेछ खाली। र आज पनि पार्किङ पाइनँ मैले सधैँ राख्ने जग्गामा, र आज यहाँ बाटोमै राखिरहेको छु। यो गाडी राखिदिएको रहेछ बाटोमा मैले राख्ने जग्गामा चाहिँ। सो घर लागेँ म आज पुरा टायर्ड छु। आम्मामा। हिजो अस्तिको दिन बिजनबारी, हिजो रिम्बिक लोधोमा हुँदै र आज लप्चू पेशोक। लप्चूबाट आएर चाहिँ फेरि काम यस्तो छ, मासु सुकाउने काम थियो होइन, अलिक अर्डर पनि थियो। मासु चाहिँ मजाले सुक्दैछ है यसरी।